नमस्ते नमस्ते सम्पूर्णमा मेरो दस औँला जोडेर नमस्ते। मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णलाई मेरो नमन र दस औँला जोडेर फेरि पनि नमस्ते भन्न चाहन्छु।
नमस्कार, मेरो पनि सम्पूर्ण सबै मेरो हस्बेन्डको फेसबुकमा हेरेर बस्नु हुने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई एकमुष्टमा नमस्कार भन्न चाहन्छु। म पनि यहाँ अब बुढाले चाहिँ लाइभ गर्छु भनेर चाहिँ यहाँ आउनु भएको छ, म पनि यहाँ यसो बसिरहेछु। सम्पूर्णलाई फेरि पनि नमस्कार।
आजको लाइभ म त दिनै गर्ने भइरहेछु, त्यस्तो केही पनि छैन। त मैले हिजो स्टार्टर लेखेँ अस्ति र म सबभन्दा पहिला चाहिँ सम्पूर्ण मेरा भाइ बहिना दिदी दाजु आमा बुबालाई म अलिक छिटो कुनै कुरामा एकदम छिटो आवेशमा र रिसमा आउँछु। त्यो मेरो कन्ट्रोल अलिक गाह्रो हुन्छ। मेरो त्यतिखेर ठ्याक्कै यो यताको यहाँ छ दिमाग यता पर्लक्क हुन्छ, त्यतिखेर मलाई थाहा नै हुँदैन। त्यसले गर्दा मेरो रिसले, मैले गरेको कामले अथवा बोलीले कुनै पनि भाइ बहिनीहरूलाई असर परेमा क्षमा चाहन्छु। कसैलाई मेरो बोली, मेरो कार्यले, मेरो वचनले कसैप्रति असभ्य शब्द बोलेको भए, कसैप्रति लक्षित भए पनि एउटा दाइ सम्झेर सबैले माफ गरिदिनु होला। म कसैलाई चित्त दुखाउने र कसैको चरित्र हत्या गर्ने, कसैको मन दुखाउने हैसियतको कहिल्यै पनि राख्दिनँ। तर अब कारणवश कहिलेकाहीँ अब त्यो दिमागले मेरो चट्टै काम गर्दैन, त्यतिखेर एकदम मलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। यो मलाई सानैदेखि बानी हो, ठ्याक्कै कन्ट्रोल गर्ने एकदम गाह्रो हुन्छ। त्यसका लागि फेरि पनि दस औँला जोडेर माफी चाहन्छु हजुरहरू सम्पूर्णलाई। मेरा लागि सबै एउटै हो, सबै बराबर हो। म सबैलाई बराबर मान्छु। तर मैले कुनै पनि काम गरेँ भने देश र जनता लागि नै गरेको र बोलेको हुन्छु। तपाईँहरू सङ्गठनै लागेर ग्रुपै बनेर नखेदिनु होला मलाई। म एउटा देश र जनतालाई शुभचिन्तक हुँ। मैले केही खोजेको छुइनँ, केही मागेको छुइनँ। मेरा लागि केही पनि मैले मागेको मेरो देश र मेरो देशका जनताहरू सुखी हुन्, समृद्धि नेपाल, सुखी नेपाली होस् भन्ने मेरो धारणाले हो। यति गर्दा हजुरहरू म प्रति लक्षित भएर मलाई खेदेर नगर्नुहोला, किनभने तपाईँहरूको इच्छा पुरा मलाई खेद्दा कहिले हुँदैन, कहिले कदापि हुँदैन। म एउटा दुखी गरिब हुँ, दुखी गरिबलाई हेर्छु, यति मात्रै हो। र हिजो मैले भनेको छु, यो स्पष्ट तपाईँहरूले अन्यथा बिल्कुल नलिनुहोला। अहिले कसैले नै अभियान चलाएर दुखी गरिबका पैसा उठाउने कसैले पनि दुस्साहस नगर्नुहोला। यो हाम्रो अहिले सरकारले पूर्ण रूपमा आधिकारिक सरकारको धारणा, सरकारले अनुमति नदिकन यो कुनै सम्भव छैन। दुई देशको सम्झौता हुनु पर्यो र नेपाल सरकारले अब जनताले चाहेछन् लो गर्नुपर्छ भनेर निर्णय गरेर पेपर नदिकन हामीहरूले यो के अरे असम्भव छ। तर असम्भव छ भने तेलमा कान हालेर कानमा तेल हालेर बस्नु पनि नभएकोले हामीहरूले सन्देशमूलक कार्यक्रम मात्रै गर्न खोजेका छौँ। त्यहाँ पैसा उठाएर अहिले नै काँडे तारबार पर्खालसहित सुरु ड्याङ्की ड्याङ लगेर गरिहाल्ने भन्ने होइन। त्यो अहिले हामीले एउटा सुरुवाती हेरे इन्डिया, यदि तैँले यस्तो गरिछस् भने अब सीमा फेरि मित्तै गर, हामी अब यो प्रोसेसमा छौँ है, अब गर्छौँ है, हामी नेपाली गर्छौँ भन्नका लागि सन्देशमूलक प्रोग्रामका लागि मात्रै हो। यहाँ पैसा उठाएर अहिले केही गर्ने र पैसा उठाउनु मैले कसैलाई पनि भनेको छुइनँ। म त्यहाँ धेरै देख्छु। यो मेरो योजना भनेको 1-2 साल अगाडिको हो। अहिले सबैले सहयोग गर्नुपर्छ, गर्छु भन्नु राम्रो कुरो छ। त्यहाँ काहीँ काहीँ इन्टरभ्यूमा इन्टरभ्यू लिने र दिनेहरू पनि देखिरहेको छु। प्रमुख अभियन्ता, प्रमुख अहिले 2 महिना भएको छैन, कुन चाहिँ प्रमुख अभियन्ता भएर निक्ल्यो फेरि, अचम्म अचम्म लाग्छ। यो यस्ता हावा हावा कुराहरूलाई ल्याएर एकले अर्कालाई जुदाउने, एकले अर्कालाई के अरे तलमाथि पार्ने काम कसैले नगरौँ। यो मेरो पूर्ण पहिलेदेखिको लक्ष्य हो। चाहे मेरा पुस्तामा होस्, मेरा छोराका पुस्तामा होस्, चाहे नातिका पालामा होस्, पुस्तामा होस्, यो गर्नुपर्छ भन्ने अठोट लिएको मान्छे हुँ धेरै पहिलादेखि। यो मैले नै उठाएको कुरा हो र अहिले प्रमुख अभियन्ता यसको भन्ने जो भए नि केही छैन, तर यस्ता हावा कुरालाई लिएर मान्छेमा दुविधा नपार्नु होला। स्पष्ट मेरो धारणा हो, स्पष्ट यसको म काँडे 2 फिट पर्खालसहित काँडे तारबार लाउनुपर्छ भन्ने प्रमुख अभियन्ता र प्रमुख मैले लक्ष्य लिएको मान्छे मै हुँ।
अरूले कुनैले पनि खोक्नु जरुरी छैन, खोक्नु पर्दैन, त्यो एउटा हो। दोस्रो कुरो मैले स्पष्ट पारेँ तपाईँहरूलाई, यदि नेपाल सरकारले इन्डियासँग सहमति भइसकेपछि हामीले हाम्रो नेपाललाई काँडे तारबार बार्नुपर्छ भने जनताको आवाजलाई शिरोधार्य गरेर ल भनेर स्वीकृति दिएमा मैले हिजो नै भनेको छु, स्टार लिएछु, मेरो व्यक्तिगत र मेरो परिवारको तर्फबाट 20 देखि 50 लाख रुपियाँ स्पष्ट सहयोग हुन्छ। यो बोलेर होइन, गरेर देखाउने हो, हावामा चर्चामा आउनलाई होइन। तपाईँहरू फेरि त्यो नसम्झिनु होला। 2 वर्ष फ्रीमा श्रमदान, मेरो आफ्नो पानी खाएर कसैको 1 रुपियाँ नखाइकन 2 वर्ष फ्रीमा श्रमदान गर्छु म। 2-3 जति वर्ष गर्छु, 2 वर्ष कन्फर्ममा, त्यहाँबाट उँभो जति पनि गर्न सक्छु। र मेरो 20 देखि 50 लाख रुपियाँ म र मेरो परिवारको स्पष्ट सहयोग हुन्छ। त्यो ढुङ्गामा लेखे हुन्छ, त्यो के अरे इतिहासमा लेखे हुन्छ। यदि सरकारले अनुमति दिएर यो काँडे तारबार अब लाउनुपर्छ भन्ने चाहिँ सरकारले धारणा बनाएर पेपर आएका दिनदेखि यो काम गर्न सुरुवात म पक्का गर्नेछु। नेपाल गएर सबैको सहयोग चाहिन्छ, सबैले सहयोग दिनुहोला। तर अहिले होइन, अहिले होइन है। जब तक सरकारको धारणा, सरकारले अनुमति नदिकन सहयोग म चाहिँ लिँदिनँ। मेरो चाहिँ आह्वान छैन, कसैले पनि सहयोग नदिनु होला अहिले, बिल्कुल नि बिल्कुल यो गलत हुनेछ। दुखी गरिबको पैसा दोहन गर्नु हुँदैन। जति पनि भाइ बहिनीहरू बर्डरमा जान्छन् उनीहरू आफ्नो खर्चले मैले सकेको सहयोग गर्छु भयो भने उनीहरू त्यो हिसाबले जानेछन्। कसैको पैसा उठाएर त्यहाँ त्यस्तो गर्ने मनसाय छैन। र मेरो मिसेस पनि कोट्याउँछ चाहिँ यहाँ दुई वचन बोल्नु होला।
नमस्कार सम्पूर्णलाई, फेरि पनि नमस्कार। एउटा सबैको चासो र गुनासोको विषय छ, यसमा सबै हामी एकजुट भएर चाहिँ नेपाली भएर चाहिँ यो हाम्रो एउटा रोइरहेको आमालाई चाहिँ सबैले चाहिँ हामीले जोगाउनु पर्छ। एउटा हाम्रो संस्कृति नेपाली र हामी नेपाली भएको कारणले हामी अरूको कसैको पनि थिचोमिचो गर्न जान्दैनौँ र आफ्नो पनि जान नदिने भन्ने हाम्रो एउटा जति एक थोपो रगत हुन्जेलसम्म चाहिँ हामी जति पनि लडिरहनुपर्छ। त्यसरी अब जग्गा भारतले जग्गा खाइरहँदाखेरि हामी हेरेर बस्नु हुँदैन। सबैलाई म यो आह्वान गर्छु कि सबै हामी मिलेर एकजुट भएर चाहिँ हामी यसमा चाहिँ एकजुट भएर लागौँ। र सरकारले पनि यसमा कि सरकारले चाहिँ अब कुनै विज्ञप्ति पत्र प्रधानमन्त्री, उप प्रधानमन्त्री र के भन्छ
गृह मन्त्रालय,
गृह मन्त्रालय र सभापतिहरूले चाहिँ एउटा पत्र एउटा केही पनि उहाँहरूले चाहिँ एउटा गर्नु भएन।
राष्ट्रपति,
यदि उहाँहरू चाहिँ चुपचाप लागेर बस्नुहुन्छ, एउटा पत्र मात्रै लु यस्तो आदेश दिउन् जनतालाई, हामी सबै एकजुट भएर जुट्न हामी मर्न पनि तयार छौँ कि सरकारले भन्नु पर्यो नि त, हामी म गर्दिनँ, हामीले चाहिँ दिइसकेको हो इन्डियालाई भनेर भन्नु पर्यो। हामी एकजुट भएर हाम्रो एक मुठी रगत बरु हामी एउटा खुकुरीका भरमा हामीसँग हाई हतियार छैन र, तर हामीलाई हाम्रो देशलाई नेपाललाई माया गर्ने देशहरू राष्ट्रहरू एउटा देश दुश्मन भयो भने हामीलाई करोडौँ यो करोडौँ 75 जिल्लाले हामीलाई चाहिँ सहयोग गर्छन्। हामीसँग जे पनि छ हामी तर लड्न छोड्दैनौँ।
अहिले त 77 जिल्ला छन्।
77 जिल्लाकै मान्छेले हामीलाई सहयोग गर्छौँ हामी, किनभने हामी सच्चा नेपाली, हाम्रो सच्चा आमाले जन्माएका हामी नेपाली सपुत हौँ र हामी एकजुट भएर चाहिँ त्यहाँ हामीलाई बोल्न हामीले गर्न चाहिँ जुट्नुपर्छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनाले मेरो हस्बेन्डले पनि बोलिसक्नु भएको छ। यदि सरकारले एउटा विज्ञप्ति पत्र चाहिँ दिनुभयो भने हामी सब नेपाली, हामी सरकारले चाहिँ लो म दिन्न बजेट, यसबाट मेरो कुनै केही छैन भनौँ न, हामी आफ्नो व्यक्तिगत पैसा उठाएर पनि भन्नुभयो मेरो हस्बेन्डले, हामी यति लगाउँछौँ भने सयौँ नेपालीले खुन पसिना बगाएको एक महिनाको दुई महिनाको जसले पनि दिन तयार हुनुहुन्छ र आफ्नो ज्यान पनि बलिदान दिन तयार छन्। हामी नेपाली पछाडि हट्दैनौँ, हामी अगाडि बढ्नुपर्छ। इन्डियाका त्यस्ता सेना उसका गठबन्धन पारेर बसोस्, तर हामीसँग खुकुरी र मुड्कीका भरमा हामीहरू त्यहाँनिर गएर बोल्न सक्छौँ, हाम्रो रगत बगाउन सक्छौँ।
ल ल
हामी हाम्रो रगत एकमुठी हुन्जेलसम्म हामी कहिल्यै पनि छोड्ने छैनौँ।
मेरो
तर त्यसरी टुलु टुलु हेरेर हामी कसै पनि नबसौँ। हामीले चाहिँ सबै चाहिँ एकजुट भएर लागौँ।
ल मेरो
र यदि सरकार किन चुपचाप लागिरहेछ, अहिले यत्र जनता बाटामा सडकमा उत्रेर र एउटा जति पनि सहयोग गर्ने मान्छेहरू उत्रिरहेछन् तर सरकार चुपचाप छ। किन हाम्रो सरकार यस्तो लाचार उयो गर्छ? हामी जनताले बोलेको किन यस्तो दुखेको ठाउँमा सरकारलाई चाहिँ किन केही पनि बोल्न सक्दैन? एउटा पत्र, एउटा आदेश, एउटा सन्देशमूलक किन सरकारले गर्न सक्दैन? यदि हो सरकारले पनि इन्डियालाई दिएकै हो भन्छन् र हामी गर्न सक्दिनँ भनेर सरकारले चाहिँ भन्नु पर्यो। हामी जनता जसरी पनि लड्न जान्छौँ, हामी के भन्छ लिपुले कालो पानी पनि हाम्रै हो, हामी अर्कालाई चाहिँ खाना दिँदैनौँ, हामी ठुलो ठुलो हेरेर बस्दैनौँ, बरु मर्न तयार छौँ।
ल ल ल
हामी स्वदेश विदेशमा भए पनि हामी कुनै फरक पर्दैन। हाम्रो नेपाल आमा धरती रोको हामी कुनै हालतमा पनि हेर्न चाहँदैनौँ र सबैलाई आह्वान गर्छु, सबै एकजुट हुनुहोला र यिनीहरू कराउँछन् मात्रै बोल्छन् मात्रै भन्ने एउटा नगर्नुहोला। हामीले भएको व्यक्तिगत सहयोग कसरी हुन्छ, के गरेर हुन्छ, हामी सहयोग गर्न तयार छौँ र सबैजना एकजुट हौँ र हामी एक नेपाली एउटा छातामा ओतेर एउटा हाम्रो देशलाई चाहिँ संरक्षण गरौँ भन्दै बिदा हुन्छु।
ल धन्यवाद। मेरो मिसेस पनि निकै जङ्गिएको पो छ त हात।
नमस्कार।
धन्यवाद मेरो मिसेसलाई पनि। यहाँ अब लाइभ गर्दा नि लामो पनि हुनसक्छ, भयो, सरी पनि भन्न चाहन्छु। मेरो चाहिँ धारणा स्पष्ट के भने हामी जुन आमाले जन्म दिन् त्यो जन्म दिने आमा सरह त्यो माटोलाई थान्नुपर्छ र हाम्रो जन्म दिने आमा तिनै हुन्। हामीले माया गर्नुपर्छ र हाम्रो जन्म दिने आमालाई बचाउनु र हामी नेपालीले शिर ठाडो पारेर हिँड्नु छ भने हामीले भोलि भविष्यका लागि हामी सिमाना मिच्ने, सिमाना विवादबाट मुक्त हुनका लागि योभन्दा एउटा उपाय छैन। पछि हामीले पासपोर्टको भिसाहरूको प्रदान प्रावधानहरू ल्याउन सकिन्छ। एउटै मात्रै हो, हामी नेपाली रेडी छौँ। सरकार यो मात्रै भनिदे 2 फिट पर्खाल सहितको काँडे तारबार हाल्न नेपाली तयार छौँ। म मेरो व्यक्तिगत 20 लाखदेखि 50 लाख रुपियाँ कन्फर्म सहयोग गर्छु। 2 वर्ष मेरो श्रमदान हुनेछ र सम्पूर्ण नेपालीले सहयोग गर्छन्, गर्नुहुन्छ भन्ने मलाई ऊ पनि छ। तर अहिले होइन, हामीले सरकारलाई दबाब दिउँ। यो भोलि पर्सि भविष्य नाद पलाँच 7 पुस्ता 15 पुस्ता भन्छ नि, यो पछाडिकालाई यस्ता समस्याले नझेलोस्, हाम्रो माटो अर्काको देशले अर्काले आँखा नलाओस्, यही धारणालाई मैले भनेको। म नेपालका समाचार हेर्छु, अरू सबैलाई त्यस्तो हुन्छ भन्ने हुँदैन। मैले कुनै पाउन कमाउनलाई होइन, मैले चर्चामा आउन, कुनै पार्टी खोल्न, भोलि त्यहाँ कुनै पद पाएर मन्त्री हुन, मैले कुनै मलाई केही, मैले हिजैदेखि सङ्कल्प गरेर मैले जति पहिला खान्थेँ त्यसको आधी छोडेर आधीको बजेट कटाएर हिजैदेखि मैले त्यो बजेटलाई योजना छुट्याइसकेको छु। हिजैदेखि म जति मैले 1 किलो खान्थेँ भने आधी मात्रै खान्छु, आधी किलो पैसो हिजोदेखि राख्न सुरु गरेको छु मैले। त्यसले गर्दा मलाई यस्ता समाचार सुन्दा नेपाली दुःख परेका, नेपाललाई दुःख पर्यो भने मलाई ज्वरो आउँछ, टाउको दुख्छ, म सुत्न सक्दिनँ, कोहीसँग बोल्न सक्दिनँ। मलाई हिजो कति प्रोग्राममा बोलाउनु भएको थियो, म बिरामी भएर यस्तै कारणले म जान सकिनँ। हजुरहरूलाई, मेरो विश्व दाईलाई पनि धेरै माफी चाहन्छु, तपाईँले कल गर्नुभयो, म यस्तै यस्तै कारणले यस्ता प्रोग्राम हुँदैन जान पाइनँ। मेरा दामोदर दाजुले कति कल गर्नुभयो, म टेन्सनले टाउको दुखेर यही देश र जनताको पिरले हजुरहरूसँग मैले बोल्न सकिनँ, माफी पनि चाहन्छु दाजु, धेरैजनासँग माफी चाहन्छु। यही नै भनेको मैले के भने हामी जति पनि छौँ, जे पनि छौँ, हामीले एकदम देशका लागि सबैले माया गर्यो। यो मेरो मात्रै होइन, मैले त्यहाँ घडेरी किन्नलाई, मैले त्यहाँ भोलि घर बनाउनलाई, मैले करोडौँ पैसा कुम्ल्याउनलाई होइन, म आफै देशलाई र जनतालाई दुःख गरेर पसिना मसँग छैन। ब्याङ्क ब्यालेन्स अहिले हेर्दा 400, 100, 200 डलर छैन होला मसँग, छ भने पठाइहाल्छु। म ब्याङ्क ब्यालेन्स गरेर बस्ने मेरो, म बरु मागेर भए पनि
ऊ जत्रै ठुलो मन छ भन्नु न।
सहयोग गरेको छु, छ अझै नि कति सहयोग गरेका ऋण मागेर गरेको छु, तिर्न बाँकी नै छ। यस्तो मन छ मेरो, तर सबैको मन कसैको यस्तो हुन्छ भन्ने होइन। सबैले अहिले यहाँ जति पनि संस्था छन्, जति पनि एनआरएनका साथीहरू हुनुहुन्छ, किन बोल्नु हुँदैन? सरकारलाई दबाब दिउँ, इन्डियालाई दबाब दिउँ सबैले। यी हाम्रै आमा हुन्। तपाईँले एउटा पद पाउन चाहिँ करोडौँ लाखौँ खर्च गरेर दुनियाँ तमास गर्नुहुन्छ, एउटा आफन्तका घोडा ढोगेर करोडौँको घर बनाइदिनुहुन्छ भने तपाईँहरू यो देश रुँदा, आमा रुँदा, नेपाली रुँदा तपाईँहरूलाई छाती फुलाएर हिँड्न लाज शरम लाग्दैन? अलिकति तपाईँहरूले पनि दबाब दिनुहोस्। जति संस्था हुनुहुन्छ, भातृ सङ्गठन हुनुहुन्छ, किन सरकार बोल्दैन? आज प्रधानमन्त्रीलाई बोलीलाई म सपोर्ट गर्छु, कामले गर्नुहोस्। आजको प्रधानमन्त्रीको बोलीलाई मैले 10 खेप सलोट गरेँ, त्यही अनुसारले तपाईँले काम पनि गर्नुहोस्।
कसै कुरा
हामी जनताको सधैँ साथ दिनेछ। भोलि तपाईँको आज 2 वर्ष पुग्ला, 5 वर्ष 3 वर्ष पछाडि भोट माग्ने दिन हुन्छन्। यही तरिकाले सबै जनताको पक्षमा निर्णय गर्दै जानुहोस्। तपाईँलाई बहुमत होइन तिरमत मिल्नेछ। सबैले, अरू कोही नेता बोलेका छैनन्, कोही विपक्षका बोलेका छैनन्, एउटा च्याउच्याउ टेलिभिजनमा कराएका मात्रै छन्। प्रोसेस गर्नुहोस्, आफ्नो आमालाई जोगाउन सबै रहनु। यो मेरो मात्रै आमा होइन, 3 करोड 50 लाखको आमा हुन्। 3 करोड 50 लाख जनताले यो जोगाउन जरुर छ। हामी कसैका अगाडि झुक्नु हुँदैन। आफ्नो माटो एक चम्ची पनि, एक चिम्टी पनि दिनु हुँदैन र अर्काको माटो एक चिम्टी पनि लिनु हुँदैन भन्ने मेरो धारणा हो। मैले आफ्नो नियतले, आफ्नो कुनै बैमानिता काहीँ छैन। मैले स्वच्छ मनले सच्चा, जस्तो सङ्लो पानी, जस्तो दुध र अमृत सफा हुन्छ, त्यस्तै मेरो मन छ। मलाई कसैप्रति लक्षित भएर कसैलाई गिराउनु, कसैलाई गर्नु, मलाई पद पाउनु, कसैको जागिर खोज्नु, भोलि गएर यो पद पाउँछु भनेको लोभले भोलि यसो गर्छन् कि नेताहरूले, मलाई त्यो पटक्कै छैन। भगवान् एकदम म पशुपतिलाई भागेर भन्छु, म एकदम मैले लाइफमै भनेको छु, मलाई कुनै लालचा, कुनै लोभ, कुनैमा परेर यो काम गरेको छुइनँ। मैले गरेको छु त सिर्फ मेरा देश र जनताको मायाले गरेको छु। म यस्तै ठाउँबाट हुर्केँ आएँ। मैले बारम्बार मेरो स्थिति, मेरो परिस्थिति र मेरो ब्याकग्राउन्ड बताएको छु। यति गर्दा नि तपाईँहरू मलाई खेद्नुहुन्छ, नराम्रो भन्नुहुन्छ भने भन्नुहोस्। हेम थापालाई हिजो मैले लेखेको छु, यदि सिमाना देशले मलाई रगत माग्छ भने पहिलो बढी मलाई चढा सरकार। म गोली चलाउन नि आउँछ, बन्दुक चलाउन, गन चलाउन नि आउँछ, सबभन्दा पहिला आर्मीमा भर्ती गरेर मलाई सबभन्दा पहिला त्यहाँ खटा पहिलो व्यक्ति मर्ने म हुँ। यो मेरो कामना। सबभन्दा पहिला सिमानामा गएर मलाई खटा राइफलसँग पहिलो व्यक्ति मर्ने म हुँ। सरकार यति गरिदिए यो एकदम, किनभने मेरो आमाको माया छ। मलाई मरेर मेरो आमा बाँच्छिन् भने 10 खेप मरिदिन्छु म, एक खेप मात्रै होइन। त्यसले गर्दाखेरि मैले कुनै के अरे चर्चा कमाउन, कुनै उ गर्नलाई गरेको होइन। मैले बोलेका कुरा यो ठाउँ पुगेको छैन भन्नुहोस्, म ढुङ्गामा लेखेर दिन्छु, बोलेको कुरा पुर्याउँछु। तर यहाँ के भनेको छु मैले, सरकारले आधिकारिक धारणा र पत्र सरकारको अनुमति बिगारेर सम्भवै छैन। सरकारले दिनुपर्छ, सबैले दबाब दिनुपर्छ, दबाबमूलक कार्यक्रम गर्नुपर्छ। देश विदेशका संस्था, एनआरएनका साथीभाइहरू जति पनि देशमा हुनुहुन्छ सबैले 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 भोलि हाम्रो नेपाल हो, हामी नेपालमा जन्मेका थियौँ, हामी नेपाली हौँ भनेर हामीले गर्व गरेर भोलि मेरा छोरा, मेरा नाति, मेरा पलाती, तपाईँहरूका सबैले शिर ठाडो गरेर हाम्रो नेपाल हो भनेर यसरी सबैको अगाडि सल्युट मारेर हामी अहिले के भन्छौँ, स्विजरल्यान्ड, वाह Switzerland, I like Switzerland, I no go visit Switzerland. त्यस्तै नेपाल होस् न। आजका 10 वर्ष 20 वर्ष पछाडि सबैले वाह Nepal, I like Nepal, I want to go visit Nepal, यो संसारका मान्छेले भन्ने हुन्। यति मात्रै हो मेरो चाहना। दुखी गरिबले खाना लाउन पाओस्, रोगीले उपचार पाओस्, देश समृद्धि होस्, मेरो चाहना यति हो। कसैको कसैको मैले झुम्रा एक गिलास पानी खानु छैन, एउटा झुम्रो लिनु छैन, यो मेरो लक्ष्य होइन। त्यो यति गर्दा नि तपाईँहरू सङ्गठन लागेर, ग्रुप लागेर खेद्नुहुन्छ, तपाईँलाई ठुलो पाप लाग्छ। दाजुभाइ दिदीबहिनीहरू, मेरो भित्र आत्मा साह्रो रुन्छ, बाहिर रुन सकेको छुइनँ होला। यो रोइ मेरो आँसु झरेका र मेरो श्रीमती 3 दिन त अस्ति टेन्सनले भात खाएन। यस्ता मेरो परिवारमा भएका घटना, यस्ताले तपाईँलाई ठुलो चोट पुग्नेछ, ठुलो पाप लाग्छ। यो काम नगरिदिनुहोस्। म देश र जनताको लागि मरिहत्ते गर्ने हुँ, मेरो परिवारको, मेरो आफन्तका लागि पटक्कै होइन। धन्यवाद हजुरहरूलाई। फेरि पनि लामो समय भयो। यो सबैले दबाबमूलक यो सबैले आवाज उठाउँ, सबैले बोलौँ। यो मेरा लागि मात्रै होइन, सरकारलाई दबाब दिउँ। सरकारको धारणा र सरकारले नभनुन्जेलसम्म यो सम्भव छैन। सरकारले यो गर्न दिनुपर्छ। सरकार एक रुपियाँ नदे हामी जनता उठाएर यो काम गर्छौँ, जसरी नै गर्छौँ, हुन्छ भनेर आधिकारिक आदेश मात्रै दे, हामी मर्न नै तयार छौँ, मार्न पनि तयार छौँ।
आदेश मात्रै दिनु।
यो चाहिँ ढुङ्गा लेखे हुन्छ भन्दै फेरि पनि हजुरहरूलाई अब धेरै कुरा के गर्नु र मेरो श्रीमती तातिँदैछ, धेर बोल्न थाले टाइम हुन्छ, टाइम धेरै, किन मान्छेलाई धेरै लामो समय हेर्ने टाइम हुँदैन। लु छिटो गरेर दुई वचन बोल्नु,
सबैजनालाई फेरि पनि नमस्कार। अब सबै बोलिसक्नु भएको छ, त्यही हो। अब सबै हामी एकजुट भएर चाहिँ सबैले लागौँ र सरकारलाई पनि घचघच्याउँ र उहाँहरूको कानमा पनि पुगोस् के जनताहरूलाई किन यसरी चाहिँ अब उनीहरूलाई पद नै यो यति गर्नु भने त पद हामीले जिताएको के भयो त? तर प्रधानमन्त्री बिरामी हुनुहुन्छ होला, उहाँको शीघ्र के हो लाभको स्वास्थ्यको शीघ्र लाभ स्वास्थ्यको कामना पनि गर्दछौँ र चाँडै निको हुनुहोला।
शीघ्र शीघ्र लाभ।
र यो एउटा प्रधानमन्त्री हाम्रो देशमा अब यत्रो चाहिँ ल सबै नमस्कार।
ल ल मेरो बिचरा भन्न ठिक छ, अब भनिसक्यो, यही नै हो। सबै नेताहरूले नि यो बुद्धि सबैकामा पसोस्। यो हाम्रो लागि मात्रै होइन, त जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ तपाईँहरूले नि यो विवेक बुद्धि लगाइदिएर सबैका लागि गरिदिनुहोस्। तपाईँहरूको एउटा वचनले, तपाईँहरूको एउटा सहयोगले भोलि पुस्तौँ पुस्ता, करोडौँ पुस्ता नेपालमा सुरक्षित नेपाल हुनेछ, शान्ति नेपाल, शान्त नेपाल हुनेछ, सुखी समृद्धि रहनेछ।
सुखी नेपाल समृद्धि नेपाल बनोस्
यही मात्रै हो।
भन्दै बिदा चाहन्छौँ।
र भाइ बहिनीहरू, अरू धेर कुरा मैले केही पनि भन्दिनँ।
सबैलाई नमस्कार सम्पूर्णलाई।
हजुरहरूले कसैले पनि जातभातका कुरा लिएर कोही पनि अगाडि नबढ्नुहोस्।
भयो।
हामी एक नेपाली हौँ भनेर, एक नेपाल हो भनेर हामी बढ्नु। हामी जातभात केही छैन, हामी एक नेपाली, एक नेपाल हो। कसैले यस्ता जातका कुरा गरेर नगर्नुहोस्। भोलि म खरो रूपमा उत्रिन सक्छु। यो तपाईँहरूलाई एउटा चेतना जस्तो पनि र सन्देश र सम्झाए जस्तो पनि लागिरहेछ। जो म यो भनाउँदाहरू पनि यहाँ देख्छु, यो नगरिदिनुहोस् है। फेरि अर्को काण्डहरू हेम थापाले यसो गरेर, म गलतलाई मेरो शिर 10 चोटि काटिन्छ भने पनि गलतलाई उठाउँछु नि। फेरि गलतलाई कसैसँग डराउँदिनँ नि। हेम थापा कोही माइका लालसँग डराउँदिनँ। यो चाहिँ फेरि ढुङ्गामा लेखे पनि हुन्छ नि। कोही सङ्गठन लागुन् कि पार्टी लागुन् कि ग्रुप लागुन् कि देशै लागुन्, I don't care त्यसमा। यो गलत छ भनेपछि चाहिँ म मेरो गर्दन के त्यो शरीरै टुक्रा टुक्रा हुन्छ भने म उठाएरै छोड्छु। यो तपाईँले सजग रहनु होला कसैले पनि। र जुन कुरो हामीले उठाउनलाई बारम्बार चाहन्छौँ, यी हरेक कुराहरूलाई व्यथितिलाई तपाईँले सङ्कल गर्नुहोस्। र यो हाम्रा स्पष्ट म हाम्रा अर्जुन भूषाल भतिजलाई पनि यो म्यासेज एउटा दिन चाहन्छु। त्यो जुन राणा भाट भाइको पैसाको बारेमा चाँडोभन्दा चाँडो गर्नुहोस्, एकदम छिटो है सबैजनालाई भन्दै फेरि पनि सबैले हेरिदिनु भयो, तपाईँहरूले मलाई माया गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, एकमुष्ट फेरि हजुरलाई नमन, सबैलाई मेरो प्यार, शुभ, एकदम शुभ दिन, शुभ रात रहोस् भन्दै नमस्ते।